मैले नराम्रो शब्द गरेको छुइनँ। मैले एउटा गरिब दुखी मान्छेलाई, मैले एउटा पीडित मान्छेलाई मैले साथ सपोर्ट दिन्छु भन्दाखेरि मलाई त्यति धेरै आरोप दुःख पाएर हिँडेको कारणले चाहिँ आफ्नो घर परिवार, आफ्नो बाबा मम्मी छोडेर हिँड्दाखेरि अर्काको ठाउँमा गएर जिन्दगी गुजारा गर्दाखेरि कति गाह्रो हुन्छ हो। उहाँलाई पनि त्यस्तै भयो होला भनेर मैले पनि उहाँसँग बसेर चाहिँ केही दुःख सुख कुराकानी गरौँ भन्ने चाहिँ लागेको हो। जो मान्छेलाई दुःख परेको छ नि त्यो मान्छेलाई थाहा हुन्छ क्या दुःख के हो।
झरना नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, हजुरलाई पनि स्वागत छ भनेर के भन्नु,
तपाईँ पछिल्लो समय एकजना निर्दोष, अब के भनेर पुकारौँ उहाँलाई, जब हेर्ने कथाबाट उहाँ चर्चामा आउनुभयो, उहाँका कथा व्यथाले सबै नेपालीको मनमुटुमा पिन्च गर्यो अथवा मनमुटुमा बस्न सफल भयो र सायद तपाईँले पनि त्यही भएर होला तपाईँले अनावश्यक रूपमा उहाँसँग विवाह गर्छु, उहाँले साथ दिन्छु भनेर तपाईँ विवादमा आउनुभएको छ। यो खास कारण कसरी बन्न पुग्यो? साँच्चीकै तपाईँ प्रकाश तामाङलाई साथ दिनुहुन्छ, विवाह गर्नुहुन्छ, यो तपाईँको अन्तर हृदयबाट आएको कुरा हो अथवा त्यो बनावटी कुरा थियो?
म सही भन्न चाहन्छु। मैले केही भनेकै छैन। मैले एउटा गरिब दुखी मान्छेलाई होइन, एउटा बेसारा मान्छे प्लस एउटा पीडित मान्छेलाई मैले साथ सपोर्ट दिन्छु भन्दाखेरि मलाई नाना थरीका गाली वचनहरू आइएको छ होइन। ठिक छ, म सहन्छु, सहनुपर्छ होइन। तर मैले त्यसरी भनेको छुइनँ। स्टोरी अलिकति पल्टाएर हेर्नुहोस् त, भविष्यको कुरा हो, त्यो बेला थाहा हुन्छ मैले भनेर हिँडेको छु है। त्यस्तो अन्यथा सोच्नुभयो, त्यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले त्यसरी उहाँसँग बिहे गर्छु, जिन्दगी कटाउँछु भनेर म हिँडेको छुइनँ, म हिँडेकै छुइनँ। मैले उहाँ केही समयको लागि उहाँ भाइरल हुनुभएको छ, एकदमै देश विदेशबाट सपोर्ट आएको छ पैसामा, म त्यसको लागि पछि लागेको होइन। किन भन्दा त मैले आफ्नो दुःख गर्दा गर्दै त मैले आफूले भने जस्तो खान पाएको छुइनँ भने अरूको सम्पत्तिमा पछि लाग्नु, डाहा भएर आफू पछि लाग्नु भनेको, आश्वासनमा लाग्नु भनेको त के क्षणको लागि हो? धन सम्पत्ति भनेको त हातको मैला हो कि।
त्यही त तपाईँले आरोप के पनि आएको छ भन्दाखेरि जब प्रकाश तामाङलाई देश विदेशबाट सहयोग आउन थाल्यो तब यस्ता यस्ता युवतीहरू पनि अब प्रकाशसँग विवाह गर्छु भनेर आएका छन्। वास्तवमा अरू केही पनि होइन, उनीहरूले प्रकाशको सहयोग आएको देखेर उनीहरूले त्यो सहयोगको कुम्ल्याउनलाई चाहिँ यसो गरेका हुन् भन्ने खालका कुराहरू आएछन् क्या।
सरी, म पनि त्यति धेरै हुने खालको मान्छे होइन। मैले बरु 5 दिन भोको बसेर भए पनि उहाँ गरिब दुखी एउटा पीडित हुनुहुन्छ, बरु मेरो तलब आधी काटेर घरबाट कटाएर म उहाँलाई सहयोग गर्न चाहन्छु। तर मैले उहाँको पैसा लोभेर म उहाँको नाम लिएको होइन, म उहाँसँग बिहे गर्छु पनि भनेको होइन। साथ दिनु पाइन्छ, सम्मान गर्नु पाइन्छ, पाइन्न पाइन्न भन्ने पाइन्न भन्नुहोस्, पाइन्न भन्नुहोस् हो। तपाईँले देख्नुभयो होला। हुन त सोध्नु मिल्छ, म गलत म माइन्ड गर्दिनँ होइन। अब प्रकाश तामाङ केही समयलाई भाइरल भयो, देश विदेशबाट पैसा मालामाल फालाफाल भयो, अब सबै केटीहरू अब यसलाई जिन्दगी योसँग जिन्दगी बिताउँछु भन्दै उहाँहरू आउनुभएको छ भन्नुहुन्छ होला। भन्न पनि मिल्छ, मिल्छ, भन्नु मिल्दैन होइन, मिल्छ। म त्यसमा केही भन्न चाहन्न, तर म त्यसमा पर्दिनँ। मसँग
तर जुन खालको तपाईँले बाहिर गाली गलौजहरू आइराखेको छ नि, त्यसको विषयमा के भन्नुहुन्छ त तपाईँ?
त्यस्तो तपाईँहरूलाई म के भन्न चाहन्छु भने कुकुर जति नै भोके पनि आफै थाक्ने हो होइन। आफ्नो काम के हो होइन, म के गर्दैछु, म कहाँ जानुपर्छ, के खानुपर्छ, त्यो प्रति ध्यान दिनुहोस् होइन। मैले नराम्रो शब्द गरेको छुइनँ। मैले एउटा गरिब दुखी मान्छेलाई, मैले एउटा पीडित मान्छेलाई मैले साथ सपोर्ट दिन्छु भन्दाखेरि मलाई त्यति धेरै आरोप झुटो गाली सहन्छु। सहँदैमा केही खेर जाँदैन, माथि भगवान् छ, भगवान्ले पनि त हेर्नुहुन्छ नि, म सही छु कि गलत छु कि भगवान्ले छुट्याउनुहुन्छ। सहनु मात्रै पर्छ कि।
तपाईँले खास त्यसरी प्रकाश तामाङलाई सहयोग गर्छु, म साथ दिन्छु भनेर मनमा कसरी आयो, त्यो कसरी भन्न पुग्नुभयो त त्यसरी?
किन भन्दा त मैले पनि सानै उमेरदेखि मैले पनि दुःख पाएर हिँडेको मान्छे हो होइन। दुःख पाएर हिँडेको कारणले चाहिँ आफ्नो घर परिवार, आफ्नो बाबा मम्मी छोडेर हिँड्दाखेरि अर्काको ठाउँमा गएर जिन्दगी गुजारा गर्दाखेरि कति गाह्रो हुन्छ हो। उहाँलाई पनि त्यस्तै भयो होला भनेर मैले पनि उहाँसँग बसेर चाहिँ केही दुःख सुख कुराकानी गरौँ भन्ने चाहिँ लागेको हो। तर मलाई झुटो आरोप आइदिएको छ, सहन्छु।
जसरी सबैजना प्रकाश तामाङको कथा देखेपछि हेरेपछि सबैजना रुनुभयो, तपाईँले पनि त्यही रोएको हृदय लिएर चाहिँ अथवा त्यो मन भएर चाहिँ त्यसो भन्नुभएको?
जो मान्छेलाई दुःख परेको छ नि त्यो मान्छेलाई थाहा हुन्छ कि दुःख के हो, तर जो मान्छेलाई दुःख परेको छैन भने त्यही हो कि। अब म मान्ने होइन, ऋतु बस्नेत होइन, उहाँले पनि सुन्दै हुनुहुन्छ, तपाईँले मलाई एकदमै आरोप लाउनु भएको छ, तपाईँलाई म सम्मान गर्न चाहन्छु होइन। यो केटी त्यो केटी भाइरल त्यो भर्जिन भने चाहिँ मलाई भर्जिन भने पनि लाज हुन्छ, त्यो भन्नै पर्ने भएर मात्रै मैले भनिएको हो। मलाई लाज लाग्छ। ऋतु बस्नेत बहिनी, तिमीलाई म सम्मान गर्न चाहन्छु, यसरी नगर, कसैले उचालो भन्दैमा नउचाल, उचालिने भनेको केही क्षणको लागि हो, बुझ्यौ? दुःख के हो सुख के हो तिमीले जानेर आएको होला।
तपाईँ रुनुभयो क्या एकैछिनमा, तपाईँ किन?
म गलत मान्छे होइन दाइ, मलाई जहाँ लगे पनि जे गरे पनि म आफ्नो दुःख सँगसँग गरेर खाएको मान्छे हो, बुझ्नुभयो? मैले एउटा गरिब दुःखी मान्छेलाई, एउटा पीडित मान्छेलाई साथ सपोर्ट गरेर हिँड्छु भन्दाखेरि के मलाई झुटो आरोप लगाएर मलाई गाली गर्नुपर्छ भन्ने त मलाई काहीँ पनि देख्दिनँ। मैले नराम्रो शब्द के भनेको छु र? होइन, बोल हिँड्दै जा।
तर तपाईँले त आरोप लागेको छ क्या तपाईँ भाइरल हुनलाई त्यस्तो बोल्नु भएको हो भन्ने कुरा आएको छ।
योभन्दा अगाडि नै मै भाइरल थिएँ नि। मेरो एउटा केटी मान्छे भएर म केटा मान्छेको भोइसमा क्यारी क्याच गरेर चाहिँ म एकदम संसारलाई चिनिने भएको थिएँ नि। किन म प्रकाश तामाङको नाम लिएरै मैले भाइरल लिएर चाहिँ मैले के पाउने हो र? केही पाउनु छ? पाउने छैन। मेरो त आफ्नो दुःख नगरिकन त म खान पाउँदिनँ, लाउन पाउँदिनँ। मलाई ल तँलाई दुःख पऱ्यो, एक मुठी चामल तँलाई लगाई के अरे कुकरमा लगाइदिन्छु भनेर त कोही पनि आउनुहुन्न। म्यानेज त आफूले गर्नुपर्ने हो नि त, होइन? म उहाँसँग नाम लिएर म उहाँसँग भाइरल भएर दुनियाँ, मेरो पनि त घर फ्यामिली हुनुहुन्छ, मेरो पनि दाजुभाइ हुनुहुन्छ, आफन्त हुनुहुन्छ, मेरो पनि त यो छ नि त, इज्जत छ नि त। इज्जत फालेर चाहिँ म उहाँलाई त्यस्तै भन्न चाहन्छु होला त। सम्मान गर्न पाइँदैन, एउटा दुखी पीडित मान्छेलाई माया गर्न पाइँदैन, पाइँदैन भने पाइँदैन भन्नुहोस्। मैले यदि गलत काम र गलत व्यवहार गरेर हिँडेको छु भने जे सजाय दिनुहुन्छ म भोग्न तयार छु। मैले भनिहालेको छु, 100चोटि उठबस गराउन लाउनुहुन्छ भने पनि उठबस गर्नु तयार छु, तर मलाई त्यसरी गाली वचन नगर्नुहोस्। हुन त ठिक छ, मलाई जति गाली गर्नुभएको छ, जे गर्नुभएको छ म सही छु, जे छ कसो छ माथि भगवान् हुनुहुन्छ।
तपाईँलाई अब साँच्चीकै तपाईँ अन्तरात्मादेखि नै भन्नुभएको हो प्रकाशलाई म सहयोग गर्छु, जिन्दगीभर साथ दिन्छु भनेर?
जिन्दगीभरि साथ दिन्छु भन्दा के म बिहे गरेरै साथ दिन्छु भन्ने हुन्छ र दाइ? भन्ने हुनुहुन्न।
तर अर्थ त्यस्तो लगाइदियो नि त होइन?
अर्थ त्यस्तो अर्थ हो, नेपालीमा व्याकरण धेरै हुन्छ, अलिकति बिग्रियो भने पनि के अरे मिस्टेक हुन्छ, त्यो थाहा छ, तर त्यही भयो होला व्याकरणमा अलिकति त्यो रस्व दीर्घ अलिकति यो भयो होला।
तपाईँले प्रकाश तामाङलाई अब के हो सरकारवालाहरूले सम्बन्धित निकायले के गरिदियो जस्तो लाग्छ?
हजुर,
अब सम्बन्धित निकायले प्रकाश तामाङलाई के गरिदियोस्, के भइदियोस् प्रकाशको लागि भन्ने जस्तो लाग्छ?
अब उहाँले बालकपन उमेरदेखि उहाँले आफ्नो घर फ्यामिली सबै छोडेर उहाँ हिँड्नुभयो होइन। 35 वर्ष आफ्नो जिन्दगी गुजारा गर्नुभयो, दुःखले गर्नुभयो, सुखले गर्नुभयो, ताकि हामीले देखावटीमा सबैमा त दुःखले गर्नुभयो होइन। तर अबको दिनमा जति तपाईँले बाबा मम्मीलाई 35 वर्षसम्म तपाईँले देख्नु पाउनु भएन, के गर्नु होइन, अब हुन्न, अब त्यसो नहोस्। तपाईँहरूको आँसु भनेको नि हाँसो भइरहेछ होइन, गर्वको यो लिएर चाहिँ उहाँ एकदम बाउ मम्मी सबै यो संसार देश विदेश सबैमा राम्रो समान तरिकाले चिन्नुभएको छ।
तपाईँ यति धेरै शुभचिन्तक प्रकाश तामाङको, तपाईँले अस्ति काठमाडौँ आउनु भएको थियो नि, भेट्नु भएन?
यस्तो हो, अब म पनि कामको व्यस्तताले गर्दाखेरि एकदमै गर्छु नि, धेरै दुःख गर्छु म।
के गर्नुहुन्छ तपाईँ?
नखाइ नखाइ पनि दुःख गरेर हिँड्छु, दुःख गरेन भने त
खानाकै लागि दुःख गरिन्छ नि, तपाईँ नखाएरै गर्नुहुन्छ किन?
खानुको लागि त पेट पाल्नको लागि त दुःख गर्ने हो, अरूको कुरा काटेर दुःख मलाई पेट पालिने हो र? मलाई अरू कसैले उचाल्यो भनेर चाहिँ मैले पेट पाल्ने हो र? कसैले मोमो चाउमिन दियो भन्दैमा, कसैले मलाई थकाली होटेलमा लगेर भात खुवायो भन्दैमा म फुरुक्क पर्ने मान्छे होइन नि त, त्यो त केही क्षणको लागि हो नि त। मैले त्यो थकाली होटेलमा मासु भात खाएँ भने भरे त के खाने भने त मैले आफूले म्यानेज गर्नुपर्छ नि त, होइन र? अरूको आश्वासन भरोसामा कहिले पनि हिँड्नु हुँदैन कि। हेर्नुहोस्, अरूको आशमा भरोसामा हिँड्नु भनेको त मरे झैँ जस्तै हो कि। कहिले पनि अर्काको आशमा भरोसामा नहिँड्नुहोस्। तपाईँहरू दुःखले भए पनि सुखले भए पनि खोले सिस्नो खाएर भए पनि आफ्नो दुःख आफै गर्नुहोस्।
भनेपछि तपाईँ अस्ति काठमाडौँमा प्रकाश आउँदाखेरि भेट्नु भएन, भेट्ने इच्छा त थियो होला।
भेट्ने इच्छा भन्दा पनि म पनि एकदमै कामको व्यस्त हो। म पनि एकदमै काम गर्दा गर्दै त मैले आफ्नो जिन्दगी मैले म्यानेज गर्न सकेको छुइनँ दाइ। कति कुरामा मैले खानु पनि पाएको छुइनँ होला, कति कुरामा।
अब तपाईँ यति त है, अब यति धेरै शुभचिन्तक हुनुहुन्छ तपाईँ, यति धेरै सोचिदिनुहुन्छ प्रकाश तामाङको लागि, तपाईँ के अब उस्तै पऱ्यो भने समय मिलाएर प्रकाश तामाङलाई उतै पूर्वतिर गएर भेट्नुहुन्छ त?
पूर्वतिर त सम्भव छैन दाइ, मेरो पनि काम छ होइन। काम नगरिकन हुँदैन, अर्काको नोकर अर्काकै हुन्छ, आफ्नो आफ्नै हुन्छ होइन। आफ्नो त भने जस्तो हुँदैन भने अर्काको अर्काकै हुन्छ। पूर्वसम्म म जान सक्दिनँ। संजोगले हामीलाई भेट गराएछ भने हामी काठमाडौँमा भेट्न सक्छौँ होइन। र भेट्नै पर्छ भन्ने पनि छैन। It's okay, उहाँ पनि
नभेटे पनि तपाईँले सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ,
it's okay, उहाँ पनि आउनुहुन्छ, मसँग भेट्नु चाहनुहुन्छ, दुई चार शब्द दुःख सुखको कहानी गर्नुहुन्छ भने it's okay, म पनि दुई चार एक दुई घन्टा टाइम निकालेर म पनि कुराकानी गर्न चाहन्छु।
भेट्न चाहनुहुन्छ।
हजुर
त्यो भाइरल भएकै कारणले गर्दाखेरि तपाईँले भेट्न खोज्नु भएको हो?
दाइ, त्यस्तो होइन, कसैको कोही भाइरल भयो भन्दैमा म पछि लाग्ने होइन। आफ्नो दुःख के हो, आफ्नो के हो, कसो हो काम, त्यसमा ध्यान दिने मान्छे हो। भाइरल भनेको केही क्षणको लागि हो, बुझ्नुभयो नि। कसैको होइन, मैले प्रकाश तामाङको नाम लिएर म भाइरल भएछु कि अहिले मलाई कसैले मलाई पालिदिएको छ त? अहिले मैले यहाँ यति बोल्नको लागि त म आफ्नो के अरे काम छोडी छोडी मैले आधी घन्टा पछाडि आउँछु है भनिरहेको छु। अहिले आधी घन्टा ढिला भयो भने मलाई अहिले कामबाट निकाल्देलान् वा के गर्लान् भनेर मनमा ढुकढुकी छ। अनि मलाई केही क्षणको लागि भाइरल भएर चाहिँ मलाई कसैले एक मिनट एक प्लेट चाउमिन दियो भने, मोमो दियो भने फुरुक्क परेर मलाई के छ र? दुःख त दुःख, के अरे भरे के खाने के लाउने त आफ्नै म्यानेज गर्ने।
ल हुन्छ, अत्यन्तै राम्रो कुरा गरिदिनु भयो। तपाईँ कर्मठ र लगनशील मेहनती पनि हुनुहुन्छ, सधैँ यसरी गर्दै जानुहोला। आफ्नो सोचाइ पनि यत्तिकै निरन्तरता राख्नुहोला। गरेर आफूले स्वाभिमानी भए, कसैमा डिपेन्ड नभए स्वावलम्बी बनिन्छ भन्ने खालको तपाईँको गजबको सोचाइ पनि छ। ल अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, पहिला लेडिजबाटै भन्छु। ऋतु बस्नेत, तिमीलाई म कतिचोटि भन्नु, सम्मान छ तिमीलाई होइन। एउटा केटी मान्छे भएर केटी मान्छेको दुःख बुझेनौ तिमी होइन। केटी मान्छेको दुःख नबुझे कसको दुःख बुझ्यौ नानी? मैले तिमीलाई तिम्रो बोयफ्रेन्ड पनि तानिएको छैन, तिम्रो बुढा पनि छ होला कि छैन मलाई थाहा छैन। कसैलाई मैले तिमीलाई डिस्टर्ब गरेकै छुइनँ, नराम्रो शब्द बोलेकै छुइनँ। प्रकाश तामाङको बारेमा मैले त्यस्तो नराम्रो शब्द केही गरेको छुइनँ, गरेको छु पनि भन। अर्को केटासँग यस्तो गरेको त्यस्तो त्यस्तो प्र्याङ्क हो, त्यो केही पनि होइन। तर तिमी के भनेको आइन्दादेखि ऋतु बस्नेत मेरो बारेमा अरूको बारेमा भन, तर मेरो बारेमा नभन, भन्नु पनि आवश्यक छैन। तिम्रो काम के हो आफै यो सोचेर हिँड, तर मेरो बारेमा यस्तो विधि नभन। त्यो केटी कि यो केटी यो यस्तो यस्तो पनि भन्ने हो त नानी? तिमीलाई बाबा मम्मीले यो दिनुभएको छैन सम्मान, आफूभन्दा सानो मान्छेलाई, हजुर आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्नुपर्छ भनेर सिकेको छैन बाबा मम्मी त।
संस्कार, संस्कार भन्न खोज्नु भयो?
हुन त अब गाउँमा हुन्छ कहाँ हुन्छ त्यो मलाई थाहा छैन, उहाँलाई थाहा पनि छैन होला होइन। तर तिमी पनि त पढ्यौ होला, यत्रो काठमाडौँ सहरमा बसेर तिमीले पनि दुःख के हो सुख के हो भोग्यौ होला नि त। कसैले दुई चार पैसा खानु दियो लाउनु दियो भन्दैमा तिमी फुरुक्क नहो है नानी, गाह्रो हुन्छ फेरि तिमीलाई।
हस्, समय संवादको लागि धन्यवाद।